तपाईहरुलाई थाहै छ नेपालमा के छ, एउटा पुरानो उखान छ, साधुलाई सुली चोरलाई चौधारी भनिन्छ। हेर्नुहोस्, म यस अगाडि यो महामन्त्रीको पदभारभन्दा अगाडि, जिम्मेवारीभन्दा अगाडि नेपाली कांग्रेस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति हुँ र म नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति हुनु अगाडि आजभन्दा करिबन 38 वर्ष अगाडि म त्यो गाविसको त्यो इकाइ सभापति थिएँ। र तपाईहरुलाई थाहै छ नेपाली कांग्रेस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 अहिले एकदम कुरा जान्ने काम नजान्ने, कुरा धेरै गर्ने उहाँकै क्षेत्र पर्छ। टिकटको मापदण्डको कुरा गर्नुहुन्छ भने मोहन दाईले किन पाउनु भएन त्यो तपाईहरुको अगाडि थाहा छँदैछ, म त्यसमा अलिकति व्याख्या गरौँला। खालि मैले यो बताउन खोजेको कि यहाँ मैले बाटोमा हिँड्दाखेरि मेरो श्रीमतीले नै भन्नुभयो कि यहाँ कति धेरै बाख्रा खसी पालेको रहेछ, कस्तो राम्रो राम्रो बाख्रा खसी फस्टाएको रहेछ भन्दाखेरि मेरो मनमा आउँदा आउँदै यसो मनमा लाग्यो। यो गाउँघरतिर हाम्रा चेलीबेटीहरूले अत्यन्त सफलताका साथ आनन्दले धेरै दुःख पनि नगरिकन सफलताका साथ यो सञ्चालन गर्ने एउटा बाख्रा गोठ नेपाली कांग्रेसको आफूलाई स्वघोषित सभापतिले बाख्राको गोठै चलाउन नसक्नेले तपाईँ पार्टी चलाउँला, यो हामीले पत्याइदिनु पर्ने। हेर्नुहोस्, 20औं वर्षदेखि म उहाँको सङ्गतमा छु, 4 पटक मान्य भइसक्नुभयो। उहाँको बखान गर्ने हो भने 2 दिनले पनि पुग्दैन, त्यसैले एकदम संक्षिप्तमा मात्रै भन्छु। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको महाधिवेशनमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई अर्ती उपदेश दिनुभयो, तपाईँले प्रश्न गर्नुपर्छ, जबसम्म उत्तर आउँदैन त्यति बेलासम्म चाहिँ प्रश्न मर्दैन। यो डायलग उहाँकै हो, हेर्दाखेरि साउथ इन्डियन फिल्मको जस्तो लाग्छ। उहाँलाई पनि प्रश्न छ, प्रश्न मात्र होइन गम्भीर प्रश्न छ। भर्खरै हामीले साउन 6 गते बीपी स्मृति कार्यक्रम सम्पन्न गऱ्यौँ। एकजना युवा भाइ विद्यार्थीका नेताले सार्वजनिक रूपमा मञ्चबाट भन्नुभयो, तपाईँलाई थाहै छ वयोवृद्ध नेता जो 5 पटक यो देशमा प्रधानमन्त्री भइसक्नुभयो, दुई दुई पटक यो पार्टीको सभापति हुनुभयो, दूर सुदूर गाउँबाट आशिग्रामबाट आएर हाम्रा अधिकारका लागि लोकतन्त्रका लागि सारा जीवन समर्पित गर्नुभयो। उहाँलाई त्यो उमेरमा उहाँको धर्मपत्नीसहित क्रूर ढङ्गले अमानवीय ढङ्गले आक्रमण गरियो। त्यसमा गगन कुमार थापाको कुनै काहीँ सहानुभूति थिएन, त्यसमा हाम्रो आपत्ति थियो। तर यहाँ प्रश्न कहाँनिर भनेपछि सार्वजनिक रूपमा गणेशमानजी, बीपी बाबु, विमलेन्द्र निधिका सुपुत्रहरू भएको त्यत्रो नेपाली कांग्रेस, सारा नेपाली कांग्रेस उपस्थित भएको कार्यक्रममा सञ्चारकर्मीहरूको सामुन्ने एकजना भाइले गगन कुमार थापामाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, उहाँ सायद शङ्करदेव क्याम्पसको सभापति हुनुहुन्छ, उहाँले भन्नुभयो कि शेरबहादुर देउवालाई कुट्नलाई, आक्रमण गर्न र लुट्नको निम्ति मान्छे पठाउने काम गगन थापाले गरेका हुन्। यो भाइ यहीँ हुनुहुँदो रहेछ, मैले राम्रोसँग नोटिस गरेको थिइनँ। यो भाइलाई आग्रह गर्न चाहन्छु, तपाईँले लाउनु भएको आरोपका आधारहरू केही छन् भने त्यसलाई तपाईँले सार्वजनिक गर्नु पर्यो र ती आरोपहरू यदि निराधार छन् भने यो एउटा गम्भीर आरोप हो, तपाईँले महसुस गरिराख्नु भएको छ। ती आरोपहरू उहाँले लाउनु भएको आरोप यदि निराधार हो भने गगन कुमार थापाले त्यसलाई पुष्टि गर्नुपर्छ र यो प्रश्न छ। र महामन्त्री हिसाबले म सार्वजनिक रूपमा उहाँलाई यसलाई चाहिँ खण्डन गर्नलाई म आग्रह पनि गर्न चाहन्छु। टिकटको कुरामा यहाँ तपाईँहरू सबको चित्त दुखाइ मैले सुने, मोहन दाईलाई टिकट दिएन भन्ने कुरा। मोहन दाईलाई मात्र होइन, जसले यो नेपाली कांग्रेस पार्टी बनाउनलाई सारा जीवन अर्पण गर्नुभयो, उहाँको हस्ताक्षरबाट कोही चुनाव उठ्यो भने कांग्रेस पार्टीले जित्दैन, कांग्रेस पहिलो पार्टी बन्न सक्दैन। यदि उहाँ चुनाव उठ्नुभयो भने उहाँले जित्नुहुन्छ, उहाँले जित्नुभयो भने उहाँ संसदीय दलको नेता हुनुहुन्छ, उहाँ संसदीय दलको नेता बन्नुभयो भने मेरो प्रधानमन्त्री पनि सपना भताभुङ्ग हुन्छ, त्यसैले उहाँ चाहिँ उम्मेदवार पनि हुन पाउनुहुन्न भन्दाखेरि त्यो प्रस्तावलाई पनि स्वीकार गर्ने, त्यो ठुलो हृदय राख्ने आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई गल हत्याएर पार्टीबाट निकाल्ने गगन कुमार थापाले सिन्धुपाल्चोकका विकास प्रेमी, सबैको सुख दुःखमा साथ दिने, भूकम्पमा चामल जस्ता बोक्ने, यो कोरोनाको बेलामा अक्सिजनदेखि लिएर आफ्नो ज्यानको प्रवाह नगरेर सेवा गर्ने मोहनबहादुर बस्नेत दाईलाई टिकट दिएन भन्दाखेरि अचम्मित मान्ने कुनै कुरै छैन। त्यति मात्र होइन, काठमाडौँको क्षेत्र नम्बर 10 दसवटा क्षेत्रमा एकजनालाई पनि नेवारलाई पनि टिकट नदिने, सर्लाहीमा जहाँ उठेको छ सर्लाही जिल्लामा मधेसी मूलकालाई एकजनालाई पनि टिकट नदिने यो गगन कुमार थापा समावेशी सिद्धान्त पनि विमुख छ, यो तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 4 मा म पूर्व क्षेत्रीय सभापति हुँ। म पूर्व क्षेत्रीय सभापति हुँदा नेपाली कांग्रेसको विधानले नचिन्ने, सङ्गठनमा काहीँ पनि उल्लेखै नभएको युथ कांग्रेस, युथ कांग्रेस भनेपछि यहाँ थापा दाईहरूले बुझिहाल्नुहुन्छ यो के हो भनेर। तपाईँले युथ काउन्सिल त सुनिराख्नु भएकै छ, यसमा हामी लामो व्याख्या गरौँला, यसबारेमा जानकारी पनि छ र त्यसमा हामी प्रत्यक्षदर्शी पनि छु म, त्यसमा कुनै बेलामा व्याख्या गरौँला। र अहिले महत्त्वपूर्ण समय छ, तपाईँहरू सबै मोहन दाईको कुरा सुन्नलाई कुरिराख्नु भएको छ। युथ कांग्रेसका अध्यक्ष म क्षेत्रीय सभापति हुँदाखेरि मैले नचिनेको र अहिलेको क्षेत्रीय सभापतिले नै नचिनेको, कुनै पनि मापदण्ड पुरा नगरेको, कुनै पनि विधि र प्रक्रियामा नभएको एउटा व्यक्तिलाई टपक्क लिएर आएर हाम्रो क्षेत्र नम्बर 4 मा उम्मेदवार बनाइयो। उम्मेदवार बनाइसके पछाडि मैले के भनेको थिएँ भने उम्मेदवार बनाउनुभन्दा अगाडि, योभन्दा अगाडि गगन कुमार थापाले आफू सर्लाहीमा उठ्न जाने घोषणा गरेर कसलाई चाहिँ सिफारिस गरेर जानुभयो भने स्वर्णिम वाग्लेलाई सिफारिस गरेर जानुभयो। मैले भने स्वर्णिम वाग्लेजीको उहाँको सम्बन्ध के हो हामीलाई थाहा छैन, तर नेपाली कांग्रेससँग उहाँको अहिले हाम्रो केही पनि साइनो पर्दैन। र नेपाली कांग्रेस क्षेत्र नम्बर 4 मा 42 सालमा सत्याग्रहमा जाने मात्रै होइन, 36 सालमा जेल बस्ने मान्छेहरू पनि आदरणीय दाईहरू हुनुहुन्छन्, हामीहरू छौँ। हामीमध्ये जोसुकैले पनि जसले त्यस क्षेत्रमा रगत पसिना बगाएको छ, जसले त्यस क्षेत्रमा सङ्गठन निर्माण गर्नमा योगदान पुर्याएको छ, मूल्याङ्कन गरेर उनीहरूलाई टिकट दिनुपर्छ यदि गगन थापा त्यहाँ नउठ्ने हो भने भन्ने कुरा योभन्दा अगाडिको निर्वाचनमा पनि भनेको थिएँ। यसपालि पनि मैले यही भने कि राजु श्रेष्ठ मन पर्दैन, राजु श्रेष्ठलाई टिकट दिनु पर्दैन, तर राजु श्रेष्ठभन्दा दुःख गर्ने, राजु श्रेष्ठभन्दा योग्य पनि यो क्षेत्रमा हुनुहुन्छ। यही क्षेत्रमा दुःख कर्म गरेको, यही क्षेत्रमा सालनाल गरेको, गाडेको, पसिना बगाएको, सङ्गठन बनाएको मान्छेलाई चाहिँ उम्मेदवार बनाउनु पर्छ भन्ने मेरो माग छ भनेर भन्दा अहिले तपाईँहरूले पनि प्रश्न गर्नु पर्यो र मेरो पनि प्रश्न छ। क्षेत्र नम्बर 4 को मतदाता, क्षेत्र नम्बर 4 को पूर्व क्षेत्रीय सभापतिको हैसियतले गगन कुमार थापासँग मेरो प्रश्न छ, दिनुहोला यसको उत्तर। तपाईँले कुन विधि, कुन मापदण्ड, कुन प्रक्रिया पुरा गरेर काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवार दिनुभयो, यसको जवाब अवश्य पनि दिनुहोला। र साथीहरू हेर्नुहोस्, म एउटा साधारण कुरा जोडेर तपाईँहरूसँग बिदा हुन्छु। तपाईँले पण्डित नारायण पोखरेललाई सुन्नुभएको छ, बुवाले सुन्नुभएको छ चाहिँ वाचन शिरोमणि, जसले सत्सङ्ग लगाएर देशैभरिमा सत्सङ्ग सञ्चालन गरेर त्यसबाट उठेको दान, त्यसबाट उठेको दक्षिणा, त्यसको माध्यमबाट उहाँले विद्यालयहरू बनाउनु भयो, मन्दिर बनाउनु भयो, धर्मशाला बनाउनु भयो। उहाँले एउटा प्रयोग गर्नुभयो नेपालमा कि धर्मलाई समाजसेवासँग जोड्नुभयो र अन्तमा त्यसको परिणाम उहाँले के भोग्नु पर्यो भने माओवादीहरूले, जसले एउटा ब्राह्मणले के गर्छ, आफ्नो धर्म पुरा गर्यो, धर्मको प्रचार गर्यो र धर्मलाई समाजसेवासँग जोड्यो, के उसले पाप गर्यो?
र कुन पापको उनलाई सजाय दियो कि नारायणघाटमा माओवादीले उनलाई सरेआम गोली हानेर हत्या गर्यो। अहिले यहाँ जसरी पण्डित नारायण पोखरेललाई माओवादीले गोली हानेर हत्या गरेको छ, त्यसै गरेर गगन कुमार थापाले अनेक कुरा गरेर मोहन दाईले, आदरणीय नेताले केन्द्रीय कार्य समितिमा पनि भाव बिहेल भएर कुरा राख्नु भएको छ। एकचोटि होइन, तीन तीन पटक गगन कुमार थापा अख्तियार धाएको कुरा मलाई थाहा छ र मेरै साथीहरू मलाई फसाउन लागेका छन् भनेर उहाँले केन्द्रीय कार्य समितिमा पनि कुरा राख्नु भएको छ र उहाँले सार्वजनिक रूपमा पनि यो कुरा राख्नु भएको छ। र जसले सबैको पीर मर्कालाई आफ्नो सम्झेर राजनीति भनेको कुरा चाहिँ समाजसेवा हो भन्ने कुरा उहाँले चाहिँ यसलाई प्रमाणित गर्नुभएको छ। यसो भन्नुहोस् कि राजनीतिलाई मर्यादित बनाउनु भएको छ। के उहाँले के गल्ती गर्नुभयो? के उहाँको सजाय यही हो कि उहाँबाट यो राजनीतिबाट यो टिकट यो सारा कुराबाट पन्छिनु पर्ने? र तपाईँहरू सिन्धुपाल्चोकवासीहरूलाई पनि मेरो आग्रह छ, हाम्रो नेपालमा के भन्ने गरिन्छ भने जब जब हामी आफैले केही गर्नुपर्ने दिन आउँछ त्यति बेला हामी के भनेर पन्छिन्छौँ भने यो हाम्रो देश सतीले सरापेको देश हो, देशभक्तहरू यहाँ बाँच्न पाउँदैन, हामीले यसै भनेर पन्छिने गरेका छौँ। सिन्धुपाल्चोकवासीका साथीहरू, म तपाईँहरूसँग अपेक्षा गर्छु, यति बेला तपाईँहरू नेपाल देशभक्तहरूले सजाय पाउनुपर्ने, देशभक्तहरूले प्राण त्याग्नुपर्ने र मर्नुपर्ने होइन कि देशभक्तहरूले शानका साथ बाँच्न पाउनुपर्छ भनेर मोहन बस्नेतको लागि तपाईँहरूले छाती थाप्नुहुन्छ र उहाँ जहाँ उभिनु भएको छ तपाईँहरूले त्यहाँ साथ दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। म नेपाली कांग्रेस पार्टीको भनिहालेँ मैले 38 वर्ष अगाडि म इकाइ सभापति हो, 38 वर्ष अगाडि, योभन्दा अगाडि क्षेत्रीय सभापति छ। पटक पटक दुःख गरेको छु र समानुपातिकमा 1 नम्बरमा थिएँ, पाइन केही छैन, सङ्गठनको काममा लागिरहेको छु, खुसी छु, लागिरहेको छु।